नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सरकार निर्वाचनको तयारीमा लागेको छ। निर्वाचन आयोगले चुनावका लागि नयाँ पुराना दल धमाधम दर्ता गरिरहेको छ। सरकार निर्वाचन गराउन तल्लीन देखिन्छ। प्राय सबैजसो दलहरू दल दर्ताका लागि निर्वाचन आयोगमा लाइन लागेका छन्। तर यता विघटित संसदको दोस्रो ठूलो दल एमाले भने चुनाव भाँड्ने पथमा छ। अन्तरिम सरकारले चुनावको माहौल बनाउन सबैलाई अपिल गरिरहँदा नेकपा एमाले भने निरन्तर शक्ति प्रदर्शन गरिरहेको छ। ओडा ओडा हुँदै पालिकादेखि जिल्लामा पनि जनसभा र प्रदर्शन गरिसकेको एमाले मङ्सिर 6 गते काठमाडौँमा बृहत जनसभा गर्ने तयारी गरेको छ। सरकारले आन्दोलन नगर्न अपिल गरिरहँदा समेत ओलीले कार्यकर्ता उचाल्दै आन्दोलन गर्न प्रशासन लगायत कसैको अनुमति लिनु पर्दैन भनिरहेका छन्। आखिर के चाहन्छ एमाले? एमालेको तयारीले गर्ने भनिएको आन्दोलन के होला? धेरैको जिज्ञासा बढेको छ। नेकपा एमालेको विघटित प्रतिनिधि सभा सांसदहरूको पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकमा एमाले संसद विघटन असंवैधानिक रहेको भन्दै पुनर्स्थापनाका लागि अदालत जाने निर्णय गरेको छ। अन्य राजनीतिक दलहरू भने अन्तरिम सरकारले तोकेको फागुन 21 को निर्वाचनमा सहभागी हुने तयारी गरिरहेका छन्। मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाईलाई सोमबार मध्यराती जिल्ला प्रहरी परिसर काठमाडौँ र अनुसन्धान कार्यालयको संयुक्त टोलीले उनकै निवासबाट पक्राउ गर्यो। सरकार निर्वाचनको माहौलका लागि शान्त वातावरण बनाउन आन्दोलनको धम्की दिनेहरूलाई नियन्त्रणमा लिइरहेको छ। तर नेकपा एमाले भने घोषणा गरेको मितिमा आन्दोलनलाई सफल बनाउन तीव्र रूपमा लागि परेको छ। जेनजी आन्दोलनपछि बसेको एमाले केन्द्रीय कमिटी बैठकले 31 असोजमा प्रतिगामी षड्यन्त्र र संसद पुनर्स्थापनाको माग गर्दै देशभर जनप्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही अनुरूप पार्टीका कार्यकर्ताहरूलाई परिचालन गरेको एमाले डिजिटल युथ फोर्स नै गठन गरेर जनप्रदर्शन गरिरहेको छ। गत कार्तिक 22 गते 6743 वडामा र 25 गते पालिका स्तरमा प्रदर्शन र भेला गरेको एमाले कार्तिक 29 गते जिल्ला जिल्लामा प्रदर्शन गरेको थियो। कार्यक्रमका लागि पार्टीका पदाधिकारीहरू देशभरका सभामा बाँडिएका थिए। अब मङ्सिर 6 गते भने काठमाडौँमा विशाल जनप्रदर्शनको तयारी गरेको छ। सरकारले आन्दोलनलाई निस्तेज बनाउने प्रयास गरिरहँदा एमाले अध्यक्ष अनुमति नै नलिई आन्दोलनको तयारी गर्न निर्देशन दिइरहेका छन्। विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नका लागि संसदीय दलकै बैठक डाकेको एमाले सडक र अदालतबाट नै दबाब मात्रै बढाएको छैन कि महेश बस्नेत जस्ता नेताहरू भने सरकारमाथि धावा बोलिरहेका छन्।
यो विघटन पूर्ण रूपमा संविधान विपरीत छ, लोकतान्त्रिक प्रणाली विपरीत छ, तिनीहरूसँग दुश्मनी गरेर यो विघटन भएको छ र यो विघटन देशलाई अन्धकारतर्फ धकेल्ने एउटा प्रारम्भ बिन्दु बनाइएको छ यसलाई। त्यसकारण हाम्रो केन्द्रीय कमिटीले समेत निर्णय गरेको छ, यो हाम्रा लागि सह्य छैन, स्वीकार्य छैन र यो मान्य हुन सक्दैन। यस्ता कुरालाई पनि नदेख्ने, यस्तो कुरामा पनि बोल्न नसक्ने, यस्तोमा पनि चुप लागेर बस्ने, जेसुकै भए पनि देश विरुद्धका देशद्रोही कामहरूलाई पनि हामी चुप लागेर सहन्छौँ भने पोलिटिकल पार्टीको अस्तित्वको अर्थ के? यति पनि हामी बोल्न सक्दैनौँ, लोकतन्त्रका पक्षमा उभिन सक्दैनौँ, संविधानको पक्षमा उभिन सक्दैनौँ भने, देशको पक्षमा उभिँदैन भने त्यो पोलिटिकल पार्टी कसले खोलेको, कसका लागि भन्ने प्रश्न उठ्दैन। हामी त्यस्तो प्रश्नभित्रका पार्टी होइनौँ र हामी यस्ता कुराहरूलाई मान्दैनौँ।
मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान म यसबाट तयार छु। ज्ञानेन्द्र साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेत चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ।
तर एउटा औँलो अरूतिर देखाएर त चारवटा औँलो तपाईँतिर फर्किन्छ भनेर सोही बेला म धन्यवाद दिन चाहन्छु। हिजो बालनका विरुद्ध र सुदन गिरीको विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दशौं खर्ब क्षति पुर्याउने यी तत्त्वहरूलाई एक एक गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ।
दर्शकवृन्द, सडकबाट नै प्रतिगमन सच्याउने भन्दै एमाले आक्रामक भएर लाग्दा सरकारलाई नै चुनौती दिइरहेको छ। जनसभा वा प्रदर्शन गरेर पालिकादेखि जिल्लासम्म नै एमाले जनउत्साह ढङ्गले सडकमा आए पनि यता गृह मन्त्रालयले चुनावको वातावरण बनाउन हरेक अराजकता विरुद्ध निर्मम ढङ्गले प्रस्तुत हुने सङ्केत गरेको छ। पटक पटक सिडिओकै अनुमति नपाएर आन्दोलनमा होमिन नसकेको एमाले पनि मङ्सिर 6 गतेको उपत्यका केन्द्रित आन्दोलनलाई निर्णायक रूपमा लिएको छ। सडक तताएर नै आफ्नो एजेन्डालाई बुलन्द पार्न सम्पूर्ण भातृ सङ्गठनहरूलाई समेत मैदान उतार्दैछ एमाले। यस्तो अवस्थामा गृह मन्त्रालयले कस्तो कदम चाल्ला? सरकार र दलहरूबीच यसरी नै मुठभेडको अवस्था सिर्जना भइरहने हो भने निर्धारित मितिमा नै भयरहित चुनाव कसरी सम्पन्न हुन सक्छ? जेनजी आन्दोलनमा भएको विध्वंसको जिम्मेवारी लिनबाट पन्छिँदै आएका तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि गल्ती स्वीकार्ने पक्षमा छैनन्। पछिल्लो समय त्यही आन्दोलनको बलबाट बनेको सरकारमाथि नै घेराबन्दी गर्ने र चुनौती दिइरहेका छन्, जसले गर्दा अझै ओलीको दम्भ र अहंकार उस्तै देखिन्छ। एउटा शासक अहंकारी र दम्भी भयो भने मुलुकले कुन हदसम्मको क्षति बेहोर्नुपर्छ भन्ने उदाहरण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिए पुग्छ। तर तिनै ओली अहिले फेरि निहुरिसकेको टाउको उठाउने प्रयास मात्रै गर्दै छैनन्। जेनजी आन्दोलन र त्यही आन्दोलनको बलबाट बनेको सरकारलाई चुनौती दिन थालेका छन्। आफू सत्तामा हुँदा केही जोगाउन नसकेका ओली अहिले एमाले मात्रै देश जोगाउन सक्छ भन्दै गुन्डुको भित्ताबाट सरकारलाई ललकारिरहेका छन्। दम्भ र अहंकारले भरिएका ओलीलाई जेनजीले बालुवाटारबाट लखेटेर गुन्डु पुर्याउँदा समेत गल्ती स्वीकार्ने पक्षमा छैनन्। राजनीतिमा मत भिन्नता, आरोप प्रत्यारोप, आलोचना प्रत्यालोचना हुनु स्वाभाविकै हो। तित्राको मुखै बैरी भन्ने उखान ओलीका हकमा पटक पटक चरितार्थ भएको छ। आफ्नो आङमा हात्ती हिँडेको नदेख्ने ओली अरूको आङमा भुसुना बसेको देखेर आलोचना गर्छन्। तर केपी ओली अझै भने सुध्रने बाटोमा छैनन्। उनकै अहंकारले देश जलेको सत्यलाई उनी स्वीकार्न चाहँदै चाहँदैनन्। फलत न ओली सुध्रिएका छन् न एमाले नै सुध्रने बाटोमा छ। ओली र एमालेको यस्तै हरकतले गर्दा फेरि पनि जनता र देशले क्षति बेहोर्नु पर्ने त होइन भन्ने शङ्का उब्जिन थालेको छ। संसद विघटन उनकै पालामा, आन्दोलनको आगो उनकै पालामा, अहिले ओली यस्तै कुकृत्यका कारण ध्वंसका मतियार बनेको आरोप लागेको छ। 45 जेनजी आन्दोलनकारीको हत्याको जिम्मा ओलीले लिनुपर्छ कि पर्दैन, प्रश्न अझै उठिरहेको छ। किनकि हत्या हुँदा पनि ओलीको अहंकार कायम थियो, त्यति बेलाको ओलीको अहंकार आजसम्म पनि कायमै छ। अब देशमा हुन बाँकी केही छैन, गर्न बाँकी केही छैन, तर न ओली सुध्रिएका छन् न एमाले सुध्रने बाटोमा छ। यो भन्दा पनि विडम्बना त के छ भने यति सबै भइसक्दा पनि बाले आत्मा आलोचना गर्नुपर्छ भन्ने महसुस समेत गरेका छैनन्। के तयारी गर्दैछ त एमाले आन्दोलनको लागि? यस विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ विघटित संसदका प्रमुख सचेतक एमाले नेता महेश बर्तौला।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
अब तपाईहरुले आज बैठक पनि बस्नुभयो, विघटित संसदको बैठक। अब तपाईँ प्रमुख सचेतक, विघटित संसदको बैठक बसेर सचेतक र प्रमुख सचेतकलाई चाहिँ अदालत जाने जिम्मा दिएको छ अरे पार्टीले, हो?
हाम्रो पार्टीको विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठक आज हामीले सम्पन्न गर्यौं। त्यो बैठकले मुख्यतया संसदको विघटन यो असंवैधानिक छ, अलोकतान्त्रिक छ। असंवैधानिक र अलोकतान्त्रिक ढङ्गबाट गरिएको संसद विघटन त्यसलाई पुनर्स्थापना गरिनुपर्छ। पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट दायर गर्ने भनेर पार्टीले निर्णय गरेको छ। त्यो रिट निवेदन दर्ता गर्ने प्रयोजनका लागि संसदीय दलका प्रमुख सचेतकको हैसियतले म र सचेतकजीलाई जिम्मेवारी दिने निर्णय गरेको छ। त्यस बमोजिम अब यो प्रक्रिया हामीले अगाडि बढाउनेछौँ।
अब तपाईँहरू यो संसद पुनर्स्थापना लगायत फेरि आफ्नै महाधिवेशनको तयारीको लागि पनि जुट्नु भएको छ। वडा तहदेखि अब तपाईँको केन्द्रसम्मै सभाहरू गर्दै हुनुहुन्छ। अगाडि जुन जिल्ला तहसम्मका प्रदर्शनहरू र त्यहाँका सभाहरूको प्रतिक्रिया के छ?
हामीले विशेष गरी हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीको बैठकबाट मूलत अहिलेको मुलुकको असामान्य राजनीतिक परिस्थिति, जटिल परिस्थितिका बारेमा हामीले निर्णय गर्दै त्यसका बारेमा एउटा निष्कर्ष निकाल्यौँ कि विशेष गरी अहिले मुलुक एउटा गम्भीर सङ्कटमा छ, लोकतन्त्र खतरामा छ, संविधान घाइते भएको अवस्थामा छ, मुलुकको स्वाधीनता, राष्ट्रियता, स्वाभिमान र सार्वभौमिकता, भौगोलिक अखण्डतामाथि नै चुनौती सिर्जना हुने स्थिति बनेको छ। जनादेशबाट नभइकन एउटा गलत तरिकाबाट, भिडबाट सरकार बन्ने, संविधानबाट होइन कसैलाई इच्छा लागेको आधारबाट सरकार बन्ने, यस स्थितिबाट मुलुक अगाडि बढ्ने कुरा यो किमार्थ एउटा लोकतान्त्रिक मूल्य, लोकतान्त्रिक प्रणाली भएको देशको लागि यो उपयुक्त कुरा होइन। त्यस कारणले गर्दा अलोकतान्त्रिक र असंवैधानिक मार्गबाट अगाडि बढेको अहिलेको देशलाई संवैधानिक र राजनीतिक र लोकतान्त्रिक मार्गमा ल्याउनका लागि संसद को पुनर्स्थापना गरिनुपर्छ र भन्ने पार्टीले निर्णय गर्यो र संसदको पुनर्स्थापना गर्ने निर्णय सँगसँगै यसको आवश्यकता, यसको महत्त्व र यसको औचित्यका सन्दर्भमा सिङ्गो देशलाई जानकारी गराउनुपर्छ भनेर हामीले त्यसलाई जागरण सभाहरू, जनप्रदर्शनहरू गर्ने त्यो पार्टीले निर्णय गरे बमोजिम हामीले 22 गते ओडा तहमा कार्यक्रमहरू गऱ्यौँ। जनताको दैलो दैलोमा पुगेर अहिलेका विषम सबै परिस्थितिहरूको बारेमा असत्यको भण्डाफोर र सत्यको उजागर गर्ने प्रयत्नहरू गऱ्यौँ। 25 गते जिल्ला सरी पालिका स्तरको कार्यक्रम गऱ्यौँ र 29 गते जिल्ला तहमा गऱ्यौँ। यसको विशेष गरी आम रूपमा मान्छेको जसरी सहभागिता भएको छ, यसले के देखाउँछ भन्दा मुख्य कुरा देशको देश हो, लोकतन्त्र हो, संविधान हो। संविधान नै घाइते बनाउने, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई पुरै छियाछिया बनाउने, संविधानवादका आधारभूत सिद्धान्तहरूलाई समाप्त बनाउने, विधिको शासनलाई समाप्त बनाउने र मुलुकमा अराजकता, अनुशासनहीनता, जसलाई जे मन लाग्छ त्यही गरिदिने, त्यस्तो परिस्थितिबाट मुलुक समाज अगाडि बढ्न सक्दैन। त्यसलाई अन्त्य गर्नका लागि पनि मुलुकमा एउटा चाहिँ विधिको शासनको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा हामी उभिनुपर्छ भनेर जनताहरू चाहिँ यसरी एकदम स्वतःस्फूर्त व्यापक रूपमा चाहिँ नेकपा एमालेको यो कार्यक्रम आह्वान जसरी भएको छ त्यसमा उहाँहरूको सहभागिता भएको देखिन्छ। एकदम त्यति मात्रै होइन, एमाले मात्रै कुरा होइन, अन्य राजनीतिक दलहरू जो दलका रूपमा चाहिँ छन् तर जो संविधानमाथि यत्रो आक्रमण भएको छ तर चुइक्क प्रतिवाद गर्न सक्दैन, बोल्न सक्दैन।
उहाँहरू त चुनावमा जानको लागि तयारी भएर बस्नु भएको छ।
त्यस
तपाईँहरू एमाले बाहेक अरू सबै दलहरू दर्ताका लागि निर्वाचन आयोगमा पुगिसके, दल दर्ता गरिराखेका छन् नयाँ पुराना सबैले। अब तपाईँहरू चाहिँ अदालत जाने कि निर्वाचन आयोगतिर जाने?
हामी यसमा के कुरा कन्फ्युजनमा पर्नु पर्दैन भने अहिलेको सरकार कसरी बनेको छ, पहिलो कुरा यहाँबाट हामीले छलफल प्रारम्भ गर्नुपर्छ।
यो सरकार बनाउन पनि तपाईँका अध्यक्ष केपी शर्मा ओलीले नै स्वीकृति दिनुभएको हो नि त, उहाँकै सहमतिमा बनेको हो नि भन्ने कुरा आइराखेको छ नि त।
यो सरकारले
यो त उहाँकै सहमति बिना त सरकार बन्दैन भनेको छ।
हो ठिकै, तपाईँ जतिको एउटा स्थापित मिडियाकर्मी साथीहरूले पनि बुझ्नुपर्छ, लोकप्रिय मिडिया मार्फत हामी छलफल गर्दा यो पनि सबैले थाहा पाउनुपर्छ। एउटा सरकारले राजीनामा दिएपछि अर्को सरकार बन्छ, तर यो देशमा सरकार जन्मिने ठाउँ कहाँ हो? सरकार जन्मिने भनेको त संसदबाट होला, तर संसद यस हो, तर संसदबाट सरकार जन्मिन्छ, तर संसदबाट सरकार जन्मिँदा पनि संविधानले दिएको द्वारहरू मार्फत होला।
संसद हो, संविधान अनुसार गएर संसदबाट प्रधानमन्त्री जन्मिनु पर्यो।
तर अहिलेको संसद, सरी अहिलेको सरकार के संसदबाट हो? के राष्ट्रपतिजीले एउटा सरकारका प्रधानमन्त्री राजीनामा दिएपछि बाल रहेको संसदलाई नयाँ सरकार गठनको लागि कुनै आह्वान गर्नुभयो?
त्यो पनि छैन। संसद सदस्य उहाँ हो, अहिलेको प्रधानमन्त्री होइन। उहाँ नेपालको संविधानको धारा 132 को उपधारा 2 बमोजिम उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे, न्यायाधीशहरू भएका मान्छेहरू प्रधानमन्त्री वा मन्त्रीको त कुनै कल्पनै परको कुरा हो। सामान्य राजनीतिक लाभको पदमा पनि आउन पाउँदैन।
हो, प्रधान न्यायाधीश भएको संविधान त हामी जाने हो भने प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्न पाइँदैन भनेर त्यो त स्पष्ट लेखेकै छ।
संसद पाउँदैन। तपाईँ यस तपाईँ देशमा तपाईँले आज मिडिया के देशको कानुनी प्रबन्ध अनुसार दर्ता गरेर चलाइरहेको होइन र? अनि तपाईँ संविधान मान्दैन भन्न पाउनुहुन्छ, अनि त्यही संविधान अनुसार शपथ खाने, त्यही संविधान अनुसार चाहिँ बालुवा अरू चाहिँ पद सुविधा कानुन प्रबन्ध अनुसार उहाँहरूले उपभोग गर्ने, अनि त्यो आफू नियुक्ति हुनको लागि चाहिँ अनि संविधानको धारा प्रयोग गर्न पर्दैन।
हो
त्यसकारण आफू नियुक्ति हुन संविधानको धारा प्रयोग नहुन पर्ने, यो कुरा त मिल्दैन नि। त्यसकारण यो त संविधान विपरीत हो भन्ने कुरा त हामी भन्छौँ नि, हो। यसको परीक्षण गर्ने कुरा हामी त जे सत्य हो त्यो बोल्छौँ। यो संसदको सदस्य मन्त्री प्रधानमन्त्री बन्ने कुरा त्यो कुरा पनि भएन। प्रधानमन्त्री भन्नु मन्त्री त 6 महिनासम्म जो बाहिरको नै बन्न पाउँछ, अनि प्रधान न्यायाधीश भएको व्यक्ति त प्रधानमन्त्री वा मन्त्री भन्नै पाउँदैन भनेको यो प्रावधानभन्दा बाहिरबाट जब सरकार गठन भयो त्यसको परीक्षण पनि का बारेमा, वैधानिक परीक्षणका बारेमा सर्वोच्चमा अहिले पनि दर्जनौँ मुद्दा छ। यो सरकार अवैध हो भन्ने कुरा दलिल दावा सहितको दर्जनौँ रिटहरू परेको छ। एकातिर यो छ। दोस्रो कुरा यहाँले निर्वाचनको कुरा गर्नुभयो, के यो सरकार निर्वाचन गराउँछ त? यहाँले भनेकै ठाउँबाट बहस गर्ने हो भने पनि राष्ट्रपतिज्यूले फागुन 21 को कार्यादेश सहितको निर्वाचन गराउने कार्यादेश सहितको मिति तय गरेर सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभयो।
हो।
तर प्रधानमन्त्रीजीले र उहाँको सरकारको समग्र क्रियाकलापले के निर्वाचनतर्फ सरकारको ध्यान छ? उहाँहरूले मुखमा बहसमा पैरवीमा निर्वाचन भनिरहनु भएको छ। के व्यवहार निर्वाचन केन्द्रित छ? निर्वाचनको लागि बनाइएको सरकार हो भने राजदूतहरूतर्फ उहाँहरूको ध्यान किन? भूमि सुधार सरी भूमि समस्या समाधानसँग सम्बन्धित पदाधिकारीको हारेजिकमा किन? अनि आफू खुसी मान्छेहरूको नियुक्ति बढोमा ध्यान किन? विभिन्न आपराधिक संदिग्ध चाहिँ अपराधमा चाहिँ अनुसन्धान भइरहेका मानिसहरूलाई किन चाहिँ मुद्दा नचलाउने निर्णय भइरहेको छ? यो किन भनेको सरकारको ध्यान कहाँ हो? अनि स्थान एउटा देशको लोकप्रिय मत ल्याएको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले जस्तो पार्टीको अध्यक्षलाई अनि स्थान तोकेर अनि कस्तो निर्वाचनको कुरा गर्दै हुनुहुन्छ? निर्वाचनमा कस्तो निर्वाचनको कुरा? उम्मेद्वारको दर्ताको चाहिँ तालिका उहाँहरू भन्नुहुन्छ, स्थान तय गर्नुहुन्छ एकातिर। भनेको यो लोकतान्त्रिक प्रणालीमा यस्तो हुन सक्छ? त्यस कारणले गर्दा उहाँहरू के छ भने राष्ट्रपतिले निर्वाचन गराउने कार्यादेश भए पनि प्रधानमन्त्री वा अहिले मन्त्री परिषद वा अहिलेको सरकारको मेनुमा निर्वाचन छैन। त्यसकारण उहाँहरू बहसमा बस्नका लागि पनि त्यो यो हामी किन बन्यौँ भन्दा चुनाव गराउन भनेको छ। त्यसकारण त्योबाट बस्नका लागि पनि बिहान बेलुका उहाँहरूको चाहिँ निर्वाचन भन्ने हो। तर निर्वाचन गराउन के दुईटा पाँचवटा बाक्सा काठमाडौँमा सहरहरूमा थापिदिएर हुन्छ? निर्वाचनसँग जोडेका आधारहरू, त्यसका मान्यताहरू, त्यसका मूल्यहरू, त्यसका शर्तहरू हुन्नन्। शान्ति सुरक्षाको
यता निर्वाचन आयोगले अब 60% तयारी भइसक्यो भनेको छ। यता सुरक्षा संयन्त्रहरूको बैठक बसेर चाहिँ अब 3 लाख, अब म्यादी प्रहरी 1.5 लाख सेना गरेर 3 लाख चाहिँ हामी सुरक्षाकर्मी निर्वाचनको लागि चाहिँ अब हामी खटाउन परिचालन गर्न चाहिँ स्वीकृत भइसक्यो भनिएको छ।
त्यो त टेक्निकल कुरा हो नि भने।
अब उनीहरू सरकार र अरू दलहरू त चुनावमा लागिराखेका छन् होइन?
तपाईँ मलाई एउटा उत्तर दिनु नि त। ठिकै छ। नेकपा सुन्नुहोस्, नेकपा एमाले के कुरा तपाईँले यो पाटोबाट गर्दै गर्दा यो अहिले एकदम संक्षिप्तमा म भन्छु, संसद विघटन अलोकतान्त्रिक छ, असंसदीय छ, यसलाई सच्याउनु पर्छ, पुनर्स्थापना गर्नुपर्छ।
हो,
नेकपा एमालेको मान्यता हो, दृष्टिकोण हो, यो माग हो। यो हामी रिट लिएर जान्छौँ, सर्वोच्च अदालतको यसको क्षेत्राधिकार कुरा हो। हामीले संसदको पुनर्स्थापना
अब नेकपा एमाले संविधानको लिग भन्दा 1 इन्च पनि दायाँ बायाँ गर्दैन।
हो, म यसलाई टुङ्ग्याउन दिनुहोस्। हामीले किन यो कुरा संसदको चाहिँ पुनर्स्थापना भन्यो भन्दा विशुद्ध फागुन 21 गते निर्वाचन गरौँ, कोही बात छैन, हामी मान्न तयार, हामी स्वीकार। तर कसरी? संसदको पुनर्स्थापना गरौँ, पुनर्स्थापित संसदबाट वैध, सुन्नुहोस्, जनादेश प्राप्त वैध सरकार, राष्ट्रिय अन्तरिम सरकार बनाऊ, सर्वपक्षीय बनाऊ, जेनजी युवाहरूलाई पनि समावेश गरौँ। त्यसपछि त्यही सरकारले बरु जेनजी युवा पुस्ताहरूले उठाएका सुशासन, भ्रष्टाचार अन्त्यसँग जोडिएका माग मुद्दाहरू सम्बोधन गर्ने गरी कानुन प्रबन्ध के के सुधार गर्नुपर्ने, निर्माण गर्ने त्यो पनि गरौँ। संविधानका केही विषयहरू सुधार गर्न सकिने पर्ने, राष्ट्रिय सहमति कायम गर्न सकिन्छ त्यो पनि गरौँ। र तत्काल अर्ली इलेक्सन 2-2.5 महिना वर्ष 2-2.5 वर्ष थप कार्यकाल छ संसदको, त्यो गुजार्न होइन। फागुन 21कै अर्ली इलेक्सनमा त्यो सरकारले काम गरोस्। त्यसको लागि 10-15 दिनभित्र राष्ट्रिय सहमति कायम गरेर संसद पुनर्स्थापना गरौँ। त्यस कारणले त्यो संसद पुनर्स्थापना हेर्नुहोस्, यो गर्न सक्छ।
संसद पुनर्स्थापना भइसकेपछि त फेरि दलीय प्रधानमन्त्री नै बनाउने होला नि त।
हिजो
संसदले त फेरि संसदभन्दा बाहिर गएर बनाउन मिलेन, संसद त भइसकेपछि त।
यसमा हामीसँग के हो, यसमा दुईटा अप्सन छ। पहिलो अप्सन संसदभित्रैबाट सर्वपक्षीय जसका नाममा एमालेलाई सरकारको नेतृत्व चाहिएन, यो घोषणा हो। हामीलाई चाहिएन, ठुलो दल काङ्ग्रेस भएको हिसाबले काङ्ग्रेस सहमति हुन्छ भने गरौँ, नभए अरू कोही व्यक्ति पात्रका नाममा हुन्छ भने पनि गरौँ, एउटा कुरा त्यो भित्र होइन। त्यसो नगर्ने हो भने पनि हिजोका हाम्रो दलित नजिरहरू पनि छन्, हिजो पनि दलहरूले
त्यसो भए तपाईँहरू अहिले अब संसद पुनर्स्थापना भइसकेपछि चाहिँ जसको नेतृत्वमा पनि सरकार बनाउन तयार हो?
एमाले संसदको पुनर्स्थापनाको मुद्दा एमाले सरकार आफ्नो नेतृत्वमा बनाउन, सरकारमा सहभागीको वा सरकारमा चाहिँ रहने गरेको त्यो इच्छा चाहना व्यक्त गर्न केही पनि होइन। देशलाई लोकतान्त्रिक मार्गमा, संवैधानिक मार्गमा घाइते भएको संविधानलाई थप कमजोर नहोस् भन्नका लागि र थप भयानक देशलाई सङ्कटतर्फ नलैजाउँ भन्नका लागि एमाले त्यो भन्दैछ। यसो भन्दै गर्दा म फेरि पनि भन्न चाहन्छु, एमाले चुनावबाट जनताका बीचमा परिचित हुने कुराबाट भाग्दैन, पिठो फर्काएर भाग्दैन।
हो। तपाईँहरूले यसो भनिरहँदाखेरि एउटा कुरा के पनि भइराखेको छ भने तपाईँहरूले भित्रभित्र चाहिँ चुनावको तयारी गर्दै हुनुहुन्छ, सङ्गठनहरूलाई तिखार्दै हुनुहुन्छ तल्लो तहसम्म, र यो एजेन्डा पनि सँगसँगै लिएर जानु हुँदैछ भनिएको छ।
नेकपा एमाले हेर्नुहोस्, जीवन्त पार्टी हो, जिउँदो पार्टी हो, राजनीतिक दल हो। एउटा राजनीतिक दल के का लागि देशमा त दर्ता हुन्छ? चुनावमा गएर 2 सिट ल्याउने, 5 सिट ल्याउने, मन्त्री, प्रधानमन्त्री, सांसद, यही मात्रै हो उद्देश्य। त्यसले न्यूनतम त्यसको देशको बारेमा उसको कोही कर्तव्य, जवाफदेहिता, उसले जिम्मेवारी बोधका साथ मुद्दा लिड गर्न पर्दैन। आज देशको लोकतन्त्र चाहिँ समाप्त हुँदैछ, संविधान च्यातिएको छ आँखा अगाडि। यसको बारेमा चुइक्क नबोलिकन ढोकामा चुकुली हलाएर भित्र लुकेर एमाले बस्दैन। त्यसकारण एमाले कुनै इतिहासमा गल्ती पनि गरेको छैन, कुनै अपराध देश र जनताको विरुद्धमा गरेको छैन। हामी स्पष्ट शब्दमा छाती खोलेर हामीलाई अहिले के हो भने भोलि जनताको बिचमा चुनाव जाँदा हामी हार्छौँ जित्छौँ त्यो पनि हाम्रो चिन्ता छैन, तर आजको हाम्रो चिन्ता के हो भने लोकतन्त्र चाहिँ बचाउँ, संविधान चाहिँ बचाउँ, देश बचाउँ। देश बचे, लोकतन्त्र बचे, संविधान बचे, हामी त बाँच्छौँ न त्यसपछि।
हो।
तर यहाँ त कतिपय दलहरू सबै के छ भने घरभित्र चुकुल हालेर लुकेर एमालेको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने, एमालेको नेतृत्वको चाहिँ बढ्दो एउटा चाहिँ जुन खालको एउटा चाहिँ जनलहर छ समर्थनको, त्यसप्रति अत्तालेर आलोचना गर्ने यस्तो परिपाटीका राजनीतिक दलहरू, यो प्रायोजित चाहिँ यो सटर र दोकान थापेर बस्ने यी चाहिँ पसलेदार दलहरूले गर्दाखेरि पनि कयौँ राजनीतिमा विकृति चाहिँ भित्रियो। र विशेष गरी अझ नेपाली काङ्ग्रेस जस्तो यो देशको ठुलो एउटा लोकतन्त्रको एउटा आफूलाई मुख्य एउटा चाहिँ हिस्सेदार भन्ने शक्ति पनि यसरी अनिर्णयको बन्दी लामो समय हुने कुरा पनि वास्तवमा राम्रो छैन। हामी चाहिँ स्पष्ट के भन्छौँ भने यो सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारको विषय हो, उसले यो वैध अवैध, संवैधानिक असंवैधानिक उसले परीक्षण गर्छ। यो मान्यता दृढताका साथ राख्छौँ।
हो।
एमाले अस्ति 3 महिना अगाडि दर्ता भएको, एक हप्ता अगाडि दर्ता भएको पार्टी होइन, जन्मेको पार्टी होइन। यो त दर्जनौँ निर्वाचनहरू चाहिँ सामना गर्दै जनताले दिएका आसनहरूमा कहिले नेतृत्व गर्दै बस्दै आएको हो।
अब एमाले चाहिँ अब तपाईँको सर्वोच्च अदालतले जे निर्णय फैसला गर्छ त्यही अनुसार अगाडि बढ्छ।
हजुर, संविधान अनुसार काम गर्ने हो भने सर्वोच्च अदालतले ढिलो नगरिकन संसद पुनर्स्थापनाकै पक्षमा उसले फैसला गर्छ, त्यो विश्वास छ। विगतका कयौँ नजिरहरूले पनि त्यो कुरालाई स्थापित गर्छ।
होइन, विगतको अवस्थामा जस्तो तपाईँहरू अब अहिले तपाईँहरूले यसो भनिरहँदाखेरि त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त दुईचोटि चाहिँ संसद विघटन गर्नुभयो, सर्वोच्च अदालतले गरिदियो।
हो, हामीले हो गरिदियो।
अब अहिले अब संसद विघटन भएको छ, त्यति बेला पनि त संवैधानिक हिसाबले थिएन, असंवैधानिक हिसाबै भएर सर्वोच्च अदालतले नै त्यो प्रमाणित गरिदियो र त्यति बेला चाहिँ तपाईँहरूलाई संसदको माया लागेन। अहिले चाहिँ धेरै जाति विधि लागेको छ माया, किन?
यसलाई कसरी हेर्न पर्छ भने एउटा विशिष्ट परिस्थितिमा जननिर्वाचित सरकारले, संसदबाट बनेको सरकारले राजीनामा दिइसकेको अवस्था, अर्को सरकार बन्ने स्थिति बनेन। त्यसपछि बनेको सरकारले अर्को सरकार दिने स्थिति जब छैन भन्ने आँखा अगाडि देखिसकेपछि सुन्नु, संसद विघटन, सुन्नु मैले भने संसद विघटन गर्ने अवस्थामा सरकार पुग्यो, तथापि त्यसको परीक्षण सम्मानित अदालतले गरिसकेपछि त्यसको कारण हामीले गऱ्यौँ, तिमी सरकारबाट बाहिर फलानुलाई प्रधानमन्त्री बनाऊ भन्ने कुराको समेतको फैसलासम्म हामीले अनुसरण त गरेर आयौँ नि।
पछि त फेरि त्यही संसदले फेरि अर्को प्रधानमन्त्री बनायो फेरि।
त्यस कारणले गर्दा हामीले गरेका कामहरूलाई पनि सम्मानित सर्वोच्च अदालतले यो ठिक भएन भन्दा त ठिक नभएको कुरा त स्वीकार गरेर अगाडि बढिसक्यो भनेपछि
हो हो। तर त्यति बेलाको अवस्था र अहिलेको अवस्था त फरक अवस्थामा संसद विघटन भएको हो नि, होइन?
कसरी फरक हो? यो संसद कायम राखेर
त्यति बेला अब सामान्य अवस्था थियो, अहिले त विषम परिस्थितिमा एउटा राज्य सत्ता नै अब सत्ता छोडेर भागेको अवस्थामा हो नि त।
यो संसदले तपाईँलाई म भनौँ त,
अहिले त राज्य सत्ता नै एउटा सत्ता छोडेर भागेको अवस्थामा हो नि त।
यो संसदले के कुरालाई असहज गरेको थियो ल मलाई भन्नुहोस् त। प्रधानमन्त्री राष्ट्रपतिले नियुक्ति गर्नुभयो, सरकारको कुरा हो भने एउटा सरकारले राजीनामा दिएपछि अर्को सरकार बन्यो, सुशीला कार्कीजीलाई प्रधानमन्त्री बन्नु नै थियो भने संसदबाट त्यस प्रकारको संविधानको बाटो गैर सांसदलाई पनि प्रधानमन्त्री बनाउन सकिने, पूर्व प्रधान न्यायाधीश भइसकेकै व्यक्तिलाई उहाँलाई बनाउनै पर्ने हो भने पनि पूर्व प्रधान न्यायाधीशले वा न्यायाधीशले पनि सरकारमा सहभागी हुन पाउने गरी संवैधानिक प्रबन्धलाई सहजीकरण गर्न सकिँदैन थियो र त्यसको लागि उपयुक्त फोरम भनेको संसद होइन।
हो, संसदै हो।
यो संसद के का लागि उहाँहरूलाई गाह्रो भएको थियो? देशमा जनप्रतिनिधिमूलक सर्वोच्च संस्था, लोकतन्त्रको दुहाई दिने, संविधानवादको चाहिँ पक्षमा छुपनी भन्ने, अनि सुशासनको कुरा गर्ने, अनि यति ठुलो कुशासन गर्न मिल्छ त?
तर एउटा जेनजीको माग चाहिँ यो पनि थिएन, जेनजीको माग चाहिँ संसद विघटन भन्ने पनि थिएन। यो चाहिँ जेनजीको माग एउटा के थियो भने भ्रष्टाचार, कुशासनहरूलाई चाहिँ एउटा त्यो
यो त जेनजीमाथि सुन्नुहोस्, म सर तपाईँलाई यो जेनजी युवा साथीहरूले उठाएको मागमाथि कुठाराघात गर्नका लागि यो संसद विघटन गरियो।
हो।
आज संसद जिउँदो र हुन्थ्यो भने हामी आफै पनि जेनजी युवा पुस्ताले उठाएका सुशासन, भ्रष्टाचार अन्त्य लगायतका मागहरू, मुद्दाहरूलाई संस्थागत गर्नका लागि कस्ता कस्ता कानुन आवश्यक हो ल ल्याउनुहोस् जेनजी युवा साथीहरू, ल्याउनुहोस्, तपाईँहरूले कस्ता कानुन आवश्यक देख्नुभएको छ तपाईँहरूले, त्यो भन्थ्यो, त्यो कानुन निर्माण गर्थ्यौँ, वा एक्जिस्टिङ लमा संशोधन गर्नुपर्थ्यो त्यो संशोधन गर्थ्यौँ, वा राज्यका एकाइहरू अझ मजबुत, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्न कुनै चाहिन्थ्यो भने त्यो बनाउनका लागि हामी काम गर्थ्यौँ संसदबाट। यस हिसाबले काम गर्न सकिने संसद थियो त।
होइन, तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई मैले एउटा स्मरण गराउन चाहेँ। त्यति बेला जेनजीहरूले आन्दोलन गर्छौँ भन्दाखेरि तपाईँका अध्यक्ष केपी शर्मा ओलीज्यूले गोदावरीमा चाहिँ तपाईँहरूको विधान महाधिवेशन चलिरहेको बेला यो जेनजी फेन्जी केही होइन, यिनीहरू यस्तै हुन् भन्ने हिसाबले चाहिँ हल्का रूपमा लिनुभयो, उहाँहरूको चाहिँ कुरा सम्बोधन गर्नु भएन भन्ने आरोप लागेको छ कि
हजुर सुन्नु, यो प्रसङ्गै नमिल्ने कुरा धेरै किन जोडिरहनु हुन्छ र सर? यो अध्याय नै समाप्त भइसकेको विषय कोट्याएर के हुन्छ?
होइन? अब त्यो सकेर हामी अहिले नयाँ च्याप्टरमा छौँ, होइन?
यस कारणले गर्दा म के भन्छु भने हाम्रो अध्यक्षज्यूले कहिले पनि त्यसो भन्नुहुन्न र अध्यक्षज्यूको वास्तवमा भन्यो भने नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू भनेको जेनजी युवा पुस्ताहरूको वास्तविक उहाँहरूको माग, भावना, दृष्टिकोण, चाहना बमोजिमको नेतृत्व हो केपी शर्मा ओली।
हो
यसमा कुनै छलकपट गर्न पर्ने छैन। अहिलेको युवा पुस्ताले यो देश एउटा स्वाभिमानपूर्ण देश चाहन्छ, सार्वभौमिकता बलियो सुदृढ भएको देश चाहन्छ, मजबुत भौगोलिक अखण्डता भएको देश चाहन्छ, मजबुत लोकतान्त्रिक मूल्य मान्यता भएको देश चाहन्छ, संविधानवादका सिद्धान्तहरू जीवन्त भएको देश चाहन्छ भने त्यसको नेतृत्व गर्ने नेता भनेको त केपी शर्मा ओली हो। कुन नेता छ ल तपाईँ देखाउनु छ समकालीन अहिलेका नेताहरू अरूका कम्फर्टेबल बन्नका लागि बनेका नेताहरू हुन्। त्यसकारण प्रधानमन्त्री हुँदाको नाताले केपी शर्मा ओलीले हेर्नुहोस् देशको दैनन्दिन जीवनको बारेमा मात्रै होइन कि सिङ्गो विश्व दुनियाँमा नेपालको पहिचान, नेपालको विश्वसनीयता, नेपालको भूमिका एउटा वास्तवमा उनीहरू गरिबिलो रहने गरेको उहाँले चाहिँ एउटा स्थापित गर्नुभएको थियो। त्यो तहको उहाँले भूमिका निर्वाह गर्ने कुरा यो समग्रतामा यी सबै चिजबाट चाहिँ हेर्नुहोस् विभिन्न प्रकारले अब नेपालमाथि अब आफ्ना कयौँ एउटा रणनैतिक अन्तर्राष्ट्रिय एउटा शक्ति केन्द्रहरू रणनैतिक एउटा चाहिँ क्रीडा स्थल बनाउने प्रयत्नहरू पनि भयो, त्यसमा कयौँ घुसपैठहरू भयो। सरकारले राम्रो काम गर्ने प्रयत्न गर्दा गर्दै त्यसका विरुद्धमा केही राजनीतिक शक्तिहरूले काम गर्नुपर्ने थियो, सरकार ढाल्न पर्ने थियो, देशमा विध्वंस मचाउनु थियो, देशको अस्तित्व नामेट पार्नु पर्ने थियो। यी धेरै कारणहरूले गर्दाखेरि पनि यसमा घुटपेट भयो, घुसपैठ भयो। केवल जेनजी युवाहरूको त उही नाम मात्र लिने नै हो। के हो जेनजी युवा?
हो, होइन, यसमा त घुसपेट सबै पार्टीको देखिएको छ, माओवादीको पनि देखिएको छ, कङ्ग्रेसका पनि देखिएको छ, एमालेका, रासोपाका सबै कार्यकर्ताहरू चाहिँ त्यसमा घुसपेट भएको छ।
यस्तो छ होइन, संस्थागत ढङ्गले केही दलहरूले, तपाईँलाई म भन्छु एकाध व्यक्ति त कतिपय दलका गए होलान्, परे होलान्, ती त एमालेका सन्दर्भबाट हामीले प्रश्न भनेका छौँ।
हो,
एमाले भएर कसैको घरमा आगजनी गर्छ, लुटपाट मचाउँछ, चोरी गर्छ भने त्यो चोर हुन्, लुटेरा हुन्, ती बदमास अपराधी हुन्, ती एमाले होइन, नेता।
तपाईँहरूले पनि त देख्नुभयो होला नि त, तपाईँहरूकै पार्टीमा रहेका कार्यकर्ताहरूले पनि त तपाईँहरूकै नेताका घर जलाउनसम्म पुगे।
मैले भने समाजमा
विद्या भण्डारीको घर जलाउन केपी शर्मा ओलीको अघि पछि हिँड्ने साथीहरू नै त जानुभयो भन्ने चाहिँ प्रमाणित भयो नि त।
सुन्नुहोस् न, त्यो अब यसलाई पनि कस्तो छ भने कोही मान्छेहरू वरिपरि हिँड्न नि सक्छन्, तर हाम्रो पार्टीकोमा होइन भन्ने कुरा युवा सङ्घले औपचारिक विज्ञप्ति निकालेर भनिसक्यो। उनी कुनै कमिटीमा छैन। बाटा हेर्दा कसैसँग फोटो खिचे होला, काहीँ कतै सँगै भए पनि होला, कार्यक्रममा आए पनि होलान्, यस्तो कुरा भोलि पनि हुनसक्छ। कुनै कमिटीमै नबसेको मान्छेलाई तेरो पार्टीको भनेर भनेर त्यसरी के कुरा बिक्छ त्यो भन्दाखेरि भनिदियो भन्ने ढङ्गले भन्नु कतिपय कुरा उपयुक्त हुन्न भन्ने लाग्छ। म यति भन्छु, हाम्रो पार्टीले प्रश्न निर्णय के गर्यो भने कसैको घरमा मैले अहिले पनि भने लुट्ने, फोर्ने, चोर्ने यस हिसाबले गएका छन्, ती अपराधी हुन्, ती एमाले होइनन्, तिनलाई कानुन कारवाही गरियोस्, कारवाही गर्नुपर्छ। एमाले कुनै जोगाउँदैन, त्यसलाई कारवाही गर्नका लागि सघाउ पुर्याउँछ। हाम्रो पार्टीले भन्यो। कतिपय दलका त संस्थागत पदाधिकारीहरू, कोही सेलिब्रेटीका नाममा, कोही ठुल्ठुला नेताहरू, सांसदैहरू, पूर्व मन्त्रीहरू जेठ फोल्नेदेखि संसद जलाउने वरिपरिसम्म प्रभाव गर्न जुन ढङ्गले गए, यो कुरा गम्भीर छ। इतिहासमा हेर्नुहोस्, यो 27 भयो सक्यो होइन, सुन्नुहोस्, यो भयो अस्ति भएको सक्यो होइन, यसको यो कुनै के यत्तिकै सक्यो, कसैले आज खोजबिन गरेन भन्दैमा सकिन्छ भन्ने हुन्छ र?
यो लज्जास्पद पनि हो, एउटा लज्जास्पद पनि छ यो।
यसको त यो त क्रमशः तथ्यहरू एकपछि अर्को उजागर हुँदै जान्छ। हर अपराध कर्ममा जोडिएका हर मान्छेहरू यो कानुनी कारवाहीको दायरामा आज जोगाउलान्, आज कसैले बचाउन खोज्लान्, किनभने अहिलेका प्रधानमन्त्री स्वयं यो आन्दोलनको 24 गतेको विध्वंस गर्ने प्रक्रियाको एउटा चाहिँ त्यो प्रोभोकेसनको एउटा क्यारेक्टर हो। उहाँ पनि उहाँ हुनुहुन्थ्यो नि, उहाँ प्रोभोकेसनको क्यारेक्टर हो।
उहाँ पनि सडकमा हुनुहुन्थ्यो।
आज प्रधानमन्त्री हुनु होला, उहाँले आफूलाई अरू दुनियाँलाई उहाँले चाहिँ अनेकौँ खालको चाहिँ एउटा थराइ चाहिँ तेजोवध गर्न जति गर्नुहुन्थ्यो, त्यो दिनको घटनाको के उहाँले जवाफदिहिता लिनु पर्दैन? उहाँहरूले कयौँ सेलिब्रेटी भन्ने नामबाट जनताले विश्वास गरेर सेलिब्रेटीका नाममा जुन खालको एउटा माया प्रेम विश्वास दिए हौँ
अब हामी यो त्यो जेनजीको त्यो आन्दोलनतिर भन्दा पनि हामी धेरै पछाडि गयौँ। अब अगाडिको मा विषय केन्द्रित हुन चाहे, थोरै समय छ। जस्तो अब तपाईँहरूले पर्सि अब 6 गते जुन जनसभा, ठुलो विशाल जनसभा गर्दै हुनुहुन्छ, यसमा मान्छे कति उतार्दै हुनुहुन्छ?
होइन। मान्छेको कुरा त आउनुहुन्छ, अब लोकतन्त्रको पक्षमा, मुलुकका पक्षमा, संविधानका पक्षमा, अहिलेका चाहिँ असंवैधानिक समग्र क्रियाकलापहरूको यसका विपक्षमा जनताहरूको चाहिँ व्यापक उपस्थिति हुन्छ। यसमा नेकपा एमाले लगायत अन्य राजनीतिक पार्टीहरूका वा यो व्यवस्था संविधान मान्ने सबै पक्षहरू पनि त्यसमा सहभागी हुन सक्छन्। त्यसो हुँदाखेरि हामीले अहिले समग्रतामा अहिले मैले भनेकै विषयहरूमा एउटा जागरण सभा हो त्यो पर्सिको कार्यक्रम भनेको। हाम्रो कुनै शक्ति प्रदर्शन भन्दा पनि जनतालाई अहिले भएका अहिलेका वर्तमान परिस्थितिहरूका बारेमा हामीले जानकारी गराउने, त्यसमा चाहिँ एउटा जागरण पैदा गर्नु हाम्रो उद्देश्य हो।
अब तपाईँहरूले यसरी यो जनसभा गरिरहँदाखेरि जुन 6 गते 7 गते आन्दोलन गर्ने भनेका दुर्गा प्रसाईलाई प्रहरीले छोपिसक्यो। अब तपाईँहरूको लाई पनि अब डर लागेको छैन? जुन पक्राउ गर्ने भनेर गृहमन्त्रीले त छलफलै चलाइसक्नु भयो अरे नि त।
किन हामीले के संविधान विपरीतको काम गर्न खोजेका छौँ, कानुन विपरीतको काम गर्न खोजेका छौँ? हामी किन पक्राउ गर्ने, कसलाई पक्राउ गर्ने? त्यस कारणले गर्दा यसलाई यस्तो
तपाईँहरूकै नेताहरूलाई पक्राउ गर्न चाहिँ सरकारले छलफल चलाइसकेको छ अरे। जस्तो अब दुर्गा प्रसाई र महेश बस्नेतको चाहिँ जग्गा एउटै, त्यो ठाउँ एउटै मात्रै नभएर मात्रै उहाँहरूको बोली पनि एउटै छ अरे, होइन? त्यस्तै आज जसरी पक्राउ पर्नु भएको छ दुर्गा प्रसाई चाहिँ, त्यसै गरी महेश बस्नेतलाई पनि पक्राउ गर्ने तयारी भइराखेको छ अरे नि।
त्यो अब खोइ थाहा छैन, त्यो त यहाँलाई थाहा होला, हामीलाई थाहा नभएको कुरा कसरी भनौँ? किन समाउनु पर्यो? के अपराध गरेको छ हामीले? हाम्रा नेताहरूले के अपराध गरेका छ?
अराजक अभिव्यक्ति दिएको भनेर चाहिँ त्यो अभियोगमा समात्न लागेको भन्ने चाहिँ सरकारको छलफल भइराखेको छ अरे गृहमन्त्रीको।
ठिक छ, खोइ जानकारी छैन यो। अब यो किन के अराजक अभिव्यक्ति दिएछ? कहाँनिर अराजक अभिव्यक्ति भयो? के भयो? के भनेको कारणले गर्दा अराजक अभिव्यक्ति भयो त? त्यस कारणले गर्दा अब यो तपाईँले सुनेको कुरा तपाईँले नै अब आफै प्रमाणित गर्नु होला, यसको स्रोत के हो। यो जानकारी नभएको स्रोतमा हामी के बहस गर्नु?
जसरी अब हामीले यो समग्र रूपमा अब तपाईँहरूको 27 गते महाधिवेशनै छ, महाधिवेशनमा जाँदै गर्दाखेरि अब तपाईँहरूलाई त यो अहिले संसद पुनर्स्थापनाको पाटो एउटा छ, यतातिरको एउटा मुद्दा बोक्नै पर्ने छ, होइन? महाधिवेशन गर्नै पर्ने चटारो छ। यो अवस्थामा तपाईँहरूले महाधिवेशनको तयारी चाहिँ कसरी गरिरहनु भएको छ?
होइन, हाम्रो महाधिवेशनको नियमित प्रक्रियाबाट प्रतिनिधि चयनको काम 13 गते हुनेछ। एकै देशभरि एकैपटक हुन्छ। त्यसपछि 27 गते उद्घाटन सत्र आरम्भ हुन्छ। त्यसपछि अब निर्वाचनको आवश्यक प्रक्रियाहरू मार्फत नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्छ। त्यसो हुँदाखेरि यसको लागि धेरै भारी भक्रम गर्न पर्ने कुनै नै छैन। यी धेरै अधिवेशनहरू गर्दै आइरहेको पार्टी भएको नाताले हामीले हाम्रो निर्णयका आधारबाट देशैभरि त्यही निर्णयको कारण हुन्छ, त्यही कारण बमोजिम नै अगाडि बढ्दै जाँदा अब यो महाधिवेशन सरल ढङ्गबाट अगाडि बढ्छ। जहाँसम्म पुनर्स्थापनाको विषय भयो, यो हामीले रिट दायर गर्छौँ। यसका बारेमा यो चाहिँ
तपाईँहरू अब यो पुनर्स्थापनाको विषयमा चाहिँ सडक तताउने भन्दा पनि कानुनी पाटोमा जानुहुन्छ।
होइन, हामी यसमा सङ्घर्ष पनि हुन्छ। जनप्रदर्शन अहिले हामीले गरिरहेको यो पनि एक प्रकारले भने खबरदारी सभा हो, जागरण सभा हो, दबाब सभा हो।
आन्दोलन गर्छु भन्दै हुनुहुन्छ तपाईँहरू, अब उता सरकारले पक्राउ गर्ने तयारी गरेको छ, आन्दोलन गर्छु भन्ने सबैलाई पक्राउ गर्छु भनिसकेको छ।
ठिक छ के देश हामीलाई छ यो अधिनायकवादी चरित्र भएका अब जनादेश बाहिरबाट सडकबाट हिँड्दा हिँड्दै सुपर मार्केटमा गम्छा किन्न गएका मान्छे मन्त्री बनेका छन्, सुपर मार्केटमा अरू केही सामान किन्न गएका मान्छे प्रधानमन्त्री बनेका छन्। अब यस्तो अब यो गाई जात्रा अब तरिकाबाट बनेका चाहिँ सरकारले के गर्छ के गर्दैन, अब यतिर धेरै हिसाब छैन। देश र संविधान, लोकतन्त्र र हाम्रो चाहिँ शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थेन गर्ने गरी हामी हाम्रो एउटा चाहिँ देशको एउटा जिम्मेवार राजनीतिक शक्ति भएको नाताले यो नागरिक अधिकारकै लागि हो। हामीले यो एमालेका लागि मात्रै यो कुरा गरिराखेका छैन। लोकतन्त्र जीवन्त हुने कुरा एमालेका लागि मात्रै होइन। यो देशमा तपाईँहरूले बुझ्नुहोस्, अराजकता जति बढ्दै जान्छ त्यति मानव अधिकारमाथि चुनौती सिर्जना हुन्छ, प्रेस स्वतन्त्रतामाथि चुनौती बढ्दै जान्छ। त्यसो हुँदाखेरि हामी हाम्रा लागि यी सबै कुरा गरिरहेका छन् भन्ने ठानेका होलान्। हामीलाई केही छैन। हामीले यो लोकतन्त्रलाई सबल बनाऊ, संविधानलाई चाहिँ यो घाइते भएको छ क्षति हुन नदिउँ, यसलाई संवैधानिक ट्र्याकमा मुलुकलाई लैजाउँ। मुलुकको राष्ट्रियतामाथि स्वाधीनतामाथि आक्रमण भएको छ, यसको प्रतिवाद गरौँ, यसको संरक्षण गरौँ र यसको रक्षा गरौँ। जनतामा निहित सार्वभौम सत्ताको आज खुलेआम देशको अतिक्रमण भइरहेको छ, यसलाई जोगाउँ, यसलाई रक्षा गरौँ। यो भन्ने कुरा त एमालेको लागि मात्रै हो र? हामीले भने बापत जोगेको लोकतन्त्रमा त सबैले यसको चाहिँ त्यो प्रणालीमा उसले आफूलाई चाहिँ जोडेर त्यसको अङ्ग बनेर अगाडि जाने त सबैलाई अधिकार उपभोग गर्न पाउने अवस्था बन्छ नि। त्यसकारण लडिदिन पर्ने एमाले, प्रहारको निशाना बन्न पर्ने एमाले किन? हामीले के अपराध गरेका छौँ? लोकतन्त्र पक्षमा हामी उभिन्छौँ भन्न नपाउने, संविधान च्यातिएको छ, घाइतेको छ, यसलाई लिकमा ल्याउँ हामीले भन्न नपाउने, देशको स्वाधीनता र राष्ट्रियता जोगाउनु पर्छ, चुनौती बढ्यो भनेर एमाले भन्न नपाउने, हामीले गरेका प्रदर्शन तपाईँलाई के थाहा छ? अस्तिको 29 गते देशव्यापी रूपमा झन्डै 10 लाखभन्दा बढी कार्यकर्ता, नेता, शुभेच्छुक, समर्थकहरू, अरू जनताहरू सडकमा लोकतन्त्रको पक्षमा उहाँहरूले झन्डा बोकेर आउनुभयो। एउटा पनि काहीँ फुल भाँचेको तपाईँले देख्नुभयो, एउटा रेलिङ भाँचेको देख्नुभयो, पाउनुभयो? त्यसकारण हामी कुनै अराजकताका लागि होइन नि, कुनै छाडातन्त्रका लागि एकदमै चाहिँ विध्वंस गर्न, आतङ्ककारी गतिविधि गर्न हामी प्रदर्शनमा गर्न उत्रिन लागेका छौँ र हामी त देशको स्वाभिमान र स्वाधीनता जोगाउनका लागि, तपाईँको प्रेस स्वतन्त्रता र मानव अधिकार रक्षाको लागि, लोकतान्त्रिक प्रणालीहरूलाई जीवन्त बनाउन, विधिको शासनलाई मजबुत बनाउन, सुशासनलाई मजबुत बनाउन भनिरहेका छौँ। आज सुशासनको नाममा बनेको सरकार एकपछि अर्को भ्रष्टाचारमा छ। कस्तो गम्भीर चाहिँ प्रकृतिका चेलीबेटीहरूका हाम्रा चाहिँ डिम्बको जुन खालको चाहिँ कारोबार हुन्छ, अवैध चाहिँ कारोबार हुन्छ, त्यस्ता अपराधीहरूलाई समेत उन्मुक्ति दिने काम गरिरहेको छ। विद्युत खरिद बिक्रीमा कयौँ अर्बौँ करोडौँ घोटाला गरिरहेको तपाईँले तथ्यहरू सम्झाएर सुनिरहनु भएको छ। अनि यस्ता कुराहरू के हुने? अनि यसका बारेमा कसले बोल्दैन? अनि बोल्ने एउटा मात्रै पार्टी हो, एमाले हो, हामी बोल्छौँ। तर यति कुरा के हो भने हामीलाई यो बोली बापत हामीले के भोलि जनताले हामीलाई कुन आसनमा राख्छ, कुन जिम्मेवारी दिन्छ, जनताको कुरा हो। हेर्नुहोस्, हामीलाई यसमा कुनै लोभ लालसा छैन। फेरि पनि भन्छु, हाम्रो एउटै मात्र चिन्ता भनेको लोकतन्त्र हो, देशको स्वाधीनता, राष्ट्रियता, भौगोलिक अखण्डता, स्वाभिमान हो, यो मुलुकको संविधान रक्षा गर्नुपर्छ भन्ने कुरा हो। 70 वर्ष ठुलो त्याग, तपस्या, बलिदानबाट आएको सबै जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्ग, समुदायको अधिकारलाई सुनिश्चित गरेको यो संविधान हो। यो संविधान च्यात्दा मुलुक अर्को चाहिँ एउटा ठुलो भयानक सङ्कटमा जान्छ भन्ने कुराबाट हामी चिन्तित भएर यी सबै कुरा गरिरहँदाखेरि जेल हाल्छ, समाउँछ, यस्ता यो किन यो भनिँदैछ? त्यसकारण यस्ता कुनै पनि हेर्नुहोस् डर देखाउने आतङ्कबाट एमाले डराउने अवस्था पनि बन्दैन। हामी डराउँदा पनि डराउँदैनौँ। हामी लोकतन्त्रको लागि एकदम यो अहिलेको चाहिँ यो संविधानका लागि हामीले हाम्रो भूमिका दृढताका निर्वाह गर्छौँ र जतिसुकै प्रहारको निशाना बनाए पनि हामी घरभित्र लुकेर चुकी लगाएर हामी चाहिँ एकदम कानमा चाहिँ कपास हानेर हामी बस्दैनौँ। हेर्नुहोस्।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, क्षुद्र भाषामा भाषण गर्दा उनको भजन मण्डलीले ताली बजाएपछि आफू शक्तिशाली भएको ठान्छन् केपी शर्मा ओली।
जेनजी आन्दोलनपछि छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई नै उल्टै धम्क्याइरहेका छन् उनी। आयोग पनि डराएर हो कि ओलीमाथि छानबिन हुन सकेको छैन। उनी अझै आक्रामक बन्दै गएका छन्। शक्ति आर्जन गर्न अरूलाई कमजोर ठान्ने ओलीको अभिव्यक्तिले उनलाई थुनामा पुर्याउँछ कि फेरि सत्तामा, प्रश्न यो पनि छ। त्यसो त पार्टीको विधान संशोधन गरेर तेस्रो पटक पार्टी अध्यक्ष र चौथो पटक प्रधानमन्त्री बन्ने बाटोमा रहेका ओली जेनजी विद्रोहले सत्ताबाट सडकमा पछारिँदा समेत अहंकार दम्ब घटेको छैन। आफू नसुध्रिने र नेतृत्वमा परिवर्तन नचाहने एमाले अहिले चुनावबाट भाग्न खोजिरहेको आरोप लागेको छ। तर आफू सुध्रिएर जनतामा शक्ति परीक्षण गर्नुपर्छ भन्ने चेत एमालेमा अझै पलाएको छैन। जबसम्म व्यक्ति र पार्टीमा सुधारको गुन्जाइस रहँदैन तबसम्म ओली र उनको नेतृत्वको एमाले राष्ट्रिय राजनीतिको अग्रगमनका लागि बाधक बनिरहनेछ। त्यसैले उनको पुनरागमनको प्रयास केवल सत्ताको लडाईँ मात्र नभएर देशले भोगेको पुरानै सङ्कटको पुनरावृत्तिको सङ्केत पनि हुन सक्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।